कार्यक्रम चलिरहेको छ। आज हामी अब कुल पूजा गर्न गइरहेका छौँ, हामी दिवाली गर्न गइरहेका छौँ। हाम्रो यतापट्टि कुल पूजा लगभग लगभग सम्पन्न भइसकेको छ। अहिले भान्जा सम्मान कार्यक्रम अन्तर्गत हाम्रो पुजारीले सरोज बाबुले भान्जा सम्मान कार्यक्रम गर्दैछन्।
सर यता पनि घुमाउनु कि भाउजू?
अनि त्यसपछि मैले त्यो दक्षिणा दिनको निम्ति, टिका लगाएर दक्षिणा दिनको निम्ति दाइलाई, भानुभक्त दाइलाई क्रमैसँग हामी सबैले
यता पनि घुमाउनु भाउजू, सर घुमाउनु। यता आउने
लुचिन्छ।
उता यता जाऊ कि यता शर्मिला
सबैको खिच। ल यहाँ यता फोकस गर, अहिले ल
म नसकेर थियो चारेको।
यहाँ भन्नु।
उहाँ ल हो।
दक्षिणा दिएको त्यहाँबाट सबै चारैतिर।
अनि अब दाइ आउनुहोस्, होइन दाइ आए पनि केही भएन, आउनु
भाउजू भाउजू भाउजूले
केही भएन,
केही भएन। त्यसपछि भाउजूहरू रोलबाट जानु।
आफूले टिकी त लाउने अहिले पछिबाट हो, आफूलाई खोइ
ल हाम्रो भान्जा सम्मान कार्यक्रम चलिरहेको छ। हाम्रो पुस्ता हस्तान्तरण गर्ने यो किन गरेको भन्दा हाम्रो पुस्ताले अब धेरै कुरा
भाउजूलाई
के को लागि
हाम्रा लोप हुन थालिसक्यो हुनाले अब नयाँले बिर्सियो भएर यो पनि हामीले यो दृश्यमा पनि कैद गरिरहेका छौँ। हाम्रो भाउजू लक्ष्मी भाउजूले स्वर्गीय दाई लेखनाथ पोखरेलको पनि प्रतित्व हुने गरी छोराहरू पनि यहाँ उपस्थित छन्।
सेकिन्छ अरे
लक्ष्मी भाउजूले हाम्रो काइलो बुवाको रुक्मागत पोखरेलको सम्पूर्ण परिवारको तर्फबाट भाउजूले पहिलो सम्मान गर्दै हुनुहुन्छ।
पछाडि सेकिन्छ कि बस
ल नमस्ते गर्नुहोस्। त्यस्तै गरी भाउजू बेलकुमारी भाउजू हाम्रो दाइले गरिसक्नुभयो। भाउजूले
पैसा पनि यहाँ
सम्पूर्ण परिवारको तर्फबाट दाइले हाम्रो बुवा चुरामणि, पितृ हाम्रा चुरामणि, हाम्रो ठुलबुवा हरिकला, ठुलबुवा चुरामणि, हरिकला ठुलिया लगायतको तर्फबाट हाम्रो दाइले पनि गरिसक्नुभयो। अहिले भाउजूले सम्मान गरिरहनु भएको छ। प्रणाम गर्नुहोस्। अब आउनुहोस्। अब रोल क्रमअनुसार भीमप्रसाद भाइले त्यो सामानसहित भयो, मैले अहिले पछि गर्छु, केही भएन। भाउजूले हाम्रो पार्वता भाउजूले लेखराज दाइले गरिसक्नुभयो, सम्मान गरिसक्नुभयो। हाम्रो ठाकुर प्रसाद पोखरेल आदरणीय हाम्रो स्वर्गीय कान्छु बुवा ठाकुर प्रसाद पोखरेल को परिवार, सबै परिवारको तर्फबाट दाइले भाउजूले पनि गरिसक्नुभयो।
सिआई सिआई
केही भएन, केही भएन। त्यस्तै शारदाले पनि गर्दैछन्। कान्छी बुहारी शारदा सम्मान गर्दैछन्, प्रणाम गर। त्यस्तै गरी भाइ नित्यानन्द अगाडि आऊ। कान्छो बुवाको परिवार, त्यसै भाइले सम्मान गर्दैछन् हिमप्रसादले। यस्तै गरेर यस्तै एवं रीतिले हाम्रा सांस्कारिक परम्पराहरू कायम राख्नुपर्छ, सम्मान गर्नुपर्छ। हाम्रा भान्जा भनेको सबैभन्दा ठुला, आज मात्रै होइन सधैँभरि भान्जा ठुला। हाम्रो कुलमा विशेष गरेर भान्जाको हातबाट चामल चल्ने भएको, चामल र दुध चल्ने भएको कारणले पनि उताबाट आऊ, उताबाट आऊ है।
टिटी लाउने अहिले
र अहिलेसम्म हाम्रो भान्जाहरू धेरै हुन्छ, भान्जा दाईहरू पनि हुनुहुन्छ, तर उहाँले भ्याएसम्म सुरुवात दाईबाट गर्नुभएको हुनाले जसलाई सुरुवात गरिएको छ उसले उसबाट मात्रै चलिरहनु भएको हुनाले यसरी गरिएको छ। त्यस्तै गरी नित्यानन्द हाम्रो कान्छो बुवाको छोरा नित्यानन्द भाइ नित्यानन्द सम्पूर्ण कान्छो बुवाको परिवारको तर्फबाट दाइले पनि गरिसक्नुभयो, भाउजूले गर्नुभयो, बुहारीले गरिन्। त्यस्तै गरी हाम्रो सरस्वती बुहारी, हाम्री कान्छी बुहारी, भाइ बुहारी, उनले भान्जा सम्मान कार्यक्रम गरेर सम्पन्न गरिसकेका छन्। त्यस्तै गरी हाम्रो लेखनाथ दाईको छोरा काशी बाबु उनले भान्जा सम्मान कार्यक्रम गर्दैछन्। हाम्रो काइलो बुवाको परिवारको तर्फबाट मैले अहिले भनिसकेँ, भाउजूले पनि गरिसक्नु भएको छ। त्यस्तै कान्छा काइलो बुवाको नाति हाम्रो विष्णु पोखरेलले भान्जा सम्मान कार्यक्रमलाई अगाडि बढाइरहेका छन्, दण्डवत गर। त्यस्तै गरी हाम्रो श्रीमती गीता पोखरेलले भान्जा सम्मान कार्यक्रम
हो टिका लगाइदियो क्या त।
गर्दैछन्, दण्डवत गर।
हेर्छु नि
ए ल
त्यस्तै गरी अब विशाल बाबु, हाम्रो कान्छो बुवाको नाति विशाल पोखरेल बाबु, काव्या खै यहाँ आऊ, तुरुन्तै आऊ।
हेरी। ए आरती आऊ।
आरती भान्जा सम्मान कार्यक्रम बाबुले पनि गरे, दण्डवत पनि गरिसकेका छन्। त्यस्तै गरी पारस हाम्रो पुत्र पारस बाबुले भान्जा सम्मान कार्यक्रम गर्दैछन्।
ऊ सङ्गीतालाई बोला।
दण्डवत गर। त्यस्तै गरी बाबु टोपा खै त, टोपा खै, ल टिका लगाइदेऊ, टिका लगाइदेऊ, ल ल ल टिकी लगाइदेऊ, बुवालाई टिकी लगाइदेऊ।
आरती सङ्गीता आरती आ ल टिकी लगाइदेऊ, टिकी बुवालाई टिकी लगाइदेऊ, ल टिकी लगाइदेऊ, ल बुवालाई लगाइदेऊ, ल
भान्जा सम्मान कार्यक्रममा बुवालाई टिकी लगाइदिँदैछन् हाम्रो नाति हिमप्रसाद भाइको, हाम्रो भाइ कान्छा भाइको छोराले त्यसरी टिकी लगाइदिने।
छोरो नै नाति
ल ल आशीर्वाद दिनु दाइ।
नातिले नातिले नातिले
हो नातिले, नातिले, सरी नातिले, आरोज पोखरेलले।
आरोज पोखरेल, आरोज पोखरेलले पनि टिका लगाइदियो।
त्यस्तै गरी भान्जा सम्मान कार्यक्रम अन्तर्गत,
आरोज पोखरेलले पनि टिका लगाइदिएर आउनुभयो अरे।
ल
भान्जा सम्मान कार्यक्रम अन्तर्गत हाम्री नयाँ बुहारी कान्छी बुवाको नातिनी बुहारी काव्या पोखरेल, हाम्री नातिनी बुवा, हाम्री बुहारी
आरती आऊ लगाइदेऊ, लगाइदेऊ, टिका लगाइदेऊ, यहाँ भुइँमा राखिदिनु न। तिमी आऊ कि यहाँ
विशाल बाबुको श्रीमती नयाँ बुहारी अहिले भान्जा सम्मान कार्यक्रम गर्दैछन्। पहिलो दियालीमा यिनी समावेश भएकी छन्। हाम्रो कुलको आशीर्वाद लागोस्, हाम्रो भान्जा दाईबाट आशीर्वाद दिनुहोस्, सधैँभरि कुलले रक्षा गरून्।
टिको लगाइदेऊ अक्षता
हाम्री भाइकी बुहारी, हाम्री बुहारी आरती पोखरेल, यिनले भान्जा सम्मान कार्यक्रम गर्दैछन्।
शर्मिला छुट्टिने है, अन्त आफू पनि हुनुहुन्छ।
होइन बुवालाई लगाइदिनुहुन्छ, मलाई लगाइदियो भने
यसरी भान्जा सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। अब को बाँकी रह्यो? टोपा आयो,
पारा
जाऊ
टोपा, ए टोपा,
शर्मिला
के
ए आऊ आऊ आऊ,
जाऊ।
सङ्गीता खै त आएको?
ल ल ल सङ्गीता,
वन्दना, वन्दना
वन्दना आइसक्यो नि त।
सङ्गीता, ल ल भान्जा सम्मान कार्यक्रम अन्तर्गत काइलो बुवाकी नातिनी बुहारी, काशी बाबुकी श्रीमती लेखना, स्वर्गीय लेखना दाईको बुहारी, माइली बुहारी शर्मिला पोखरेल सम्पूर्ण परिवारको
हाम्रो बाबु आइराखिछन्, बाबु आइराखिछन्।
हो नि, स्पष्ट पारेदेखि
तर्फबाट काशी बाबुले गरिसकेका छन्। अहिले फेरि शर्मिलाले भान्जा सम्मान कार्यक्रम गर्दैछन्। त्यस्तै गरी हाम्रो भतिजा दाईको छोरा
बिन्ता होइन,
हात तान्यो त
टेकराज पोखरेल, भानुभक्त दाईको छोरा हाम्रो भतिजा टेकराज पोखरेलले पनि भान्जा
मलाई टिका लगाइदिनुहोस् भनियो कि त्यसले।
होइन भन्नु।
सम्मान कार्यक्रम गर्दैछन्। यसरी
लगाइदिनु।
दण्डवत गर, दण्डवत गर, दण्डवत गर भान्जा सम्मान कार्यक्रम।
ए हो त, हो त,
त्यस्तै गरी सङ्गीता, सङ्गीता,
खोलिएर दर्शन दर्शन।
दर्शन गर।
ल अब मेरो पालो है, मेरो पालो,
नमस्ते गर्छु, नमस्ते
ए नरिवल नरिवल
ए होइन, पैसा पैसा।
मेरो पालो भान्जा सम्मान कार्यक्रम।
ए फुल माला हो त्यो।
यस्तै गरी हामी हाम्रा परम्पराहरू असाध्यै राम्रा छन्। हाम्रा यो पर्वहरू हाम्रा गौरव हुन्। कुल पूजा भनेको हाम्रो गौरवको कुरा हो।
हाम्रा रीति रिवाज, हाम्रा परम्परा, हाम्रो कुल देवता सबभन्दा ठुलो।
हाम्रा पितृहरू पनि स्मरण गर्ने दिन हो यो।
धेरै वर्ष लगाइदिन पाइयोस्।
धेरै वर्ष लगाइदिन पाइदियोस्।
होइन, हो त, राम्रो हो।
हाम्रो 84 गरिसक्नुभएका हाम्रा भान्जा दाई सधैँभरि हामीलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ।
आशीर्वाद लिइरहन पाइयोस्, आशीर्वाद भान्जा दाईको लिइरहनु पाइयोस्।
अझै आशीर्वाद प्राप्त होस्, स्वस्थ हुनुहोस्, दीर्घ जीवी हुनुहोस्।
स्वस्थ रहनु होला।
धेरै धेरै शुभकामना।
ल आशीर्वाद दिनुहोस्।
म्याडम आउनु होइन,
ल आऊ सङ्गीता, आऊ सङ्गीता खै
म्याडम त्यतै राखेर आउनुहोस्।
है
विनिता होइन कि होइन? विनिताको नाम लिउँ न, होइन
बिन्ता आऊ, आउनुहुन्छ बिन्ता, आउनुहुन्छ के
तिमी
होइन हुन्न के 4 दिन दिन
यहाँ त
रोकिया छ।
होइन,
नै
विनिता यहीँ बाहिर छ।
होइन,
ल यहाँ आउनुहुन्छ के मैले भने।
भयो कि हुन्न के त्यस्तो नहुन्न, त्यस्तो त हुन्न
ए विनिता, ए विनिता,
ए ल ल हाम्री बुहारी भान्जा
के को लगाइदिनु हुन्न?
हो क्या हो बुझेँ, यहाँ सम्मान गर्ने के
सम्मान कार्यक्रम अन्तर्गत हाम्री बुहारी सङ्गीता, खास नाम यिनको गीता, सासु बुहारीको नाम एउटै पऱ्यो हुनाले सङ्गीता भान्जा सम्मान कार्यक्रम
उसलाई
टिको लगाइदिनु त भयो साँच्चै, टिको लगाइदिनु।
गर्दैछन्। ल आशीर्वाद प्राप्त गरिन्।
धोउनु, टाढाबाट धोउनुहुन्छ।
त्यस्तै गरी आऊ आऊ आऊ
नभएपछि कर
बिन्ता खै
आउनु आउनु न, आउनु न, परिवार धोउनुहुन्छ।
हुन्न के
आऊ के
तरेको लगाइयो त हामीले
लाई होइन आऊ।
मलाई टिका लगाइदिनु बुवा। तिमीलाई हुने जति भन्छन् कि
लगाउन आफूले हुन्न, उहाँलाई
लाउनै परेन, तिमीले सम्मान गर।
टिका त हामीले पनि त लाउनु पर्यो।
केही पनि नगर भोस के लगाइदिनु।
अनि उनलाई के सर हुन्छ त?
आऊ आऊ
होइन तिमीले के फुल
भान्जाले लगाइदिए पनि हुन्छ कि त्यही होला।
यहाँ
यता यहाँ आउनु,
टिका लगाएर जाँदा ठिक हुन्छ।
उहाँलाई
यहाँ आएर
नछेक्नु है, नछेक्नु, उता उता भने। हाम्रो भान्जा सम्मान कार्यक्रम अन्तर्गत पर्दैन पर्दैन आऊ।
दक्षिण त यहीँ
अब हाम्रो स्वर्गीय लेखनाथ दाईको कान्छी बुहारी,
खै बाबु, खै साले
टिका त्यहीँ छ।
कान्छी बुहारी यता यता
के को नलाइदियो त, यता ल्याउनु, त्यहाँ उम्मिन्छ
भतिजा बुहारी विष्णु पोखरेलको श्रीमती, उनले भान्जा सम्मान कार्यक्रम उनले आज टिका नलाइदिने, फुल मात्रै हस्तान्तरण गर्नु भनिन्।
फुलका गुच्छाले सम्मान गर्दैछन्।
ल ठिक छ, ल ल ल यसरी हाम्रो कुल पूजा अब सम्पन्न भइसकेको छ।
नमस्ते गरिदेऊ। लगाइदिनु।
हामी पाहुनाहरूलाई प्रसादहरू
लगाइदेऊ जाऊ। भान्जालाई टिका लगाइदिनु, भान्जालाई टिका
लगाउनु पर्यो।
गर्दैछौँ।
लगाइदिनु, भान्जालाई टिका लगाइदिनु।
त्यस्तै
ल लगाइदेऊ।
अब लगाइदिनु पऱ्यो।
हाम्रो भान्जाले पनि ल ल हाम्री नातिनी कर्णवीले पनि
केही हुन्न, केही हुन्न।
अब सानैले लगाइदिनु, सानैले
टिका लगाइदिँदैछन्। धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद। ल फेरि ल हो, ल ल ल ल, आहा, स्याबास स्याबास।
ल ल अब हामीलाई तर्फु लगाइदिनु पऱ्यो।
अब
ल भयो, आऊ आऊ, जय भन।
के हो? छ
अनि अब एकछिन हामी अब यो 181 सालको रोकिएको कुल पूजा आज सम्पन्न गर्दैछौँ।
ल भयो भयो भयो। मैले त अहिले लाउने अरे कि, अहिले लाउने अरे, अहिले लाउने अरे कि।
हामी आगामी दिनमा पनि मैले अहिले अर्को भिडियोमा पनि भनिसकेको छु, अर्को भिडियोमा पनि हाम्रा कुलले हाम्रो बाहिर बसेका, देश बाहिर बसेका, देशभित्र बसेका सबै हाम्रो पोखरेल परिवारहरूलाई हाम्रा कुलले आशीर्वाद प्रदान गरून्।
उहाँको आउन्न, अब तपाईँको आउन्न, अब तलको ल्याए माथिको आउनु।
र मैले हाम्रो परिवार सबै परिवारलाई दाईहरूको तर्फबाट विशेष गरेर मभन्दा अगाडि दाईहरू हुनुहुन्छ, अग्रज दाईहरूको तर्फबाट के भन्न चाहन्छु भने कुल पूजाको दिन आफू जो जहाँ भए पनि स्वदेशमा रहिएन भने विदेशमा रहियो भने त्यहाँबाट शुभकामना दिने, आशीर्वाद दिने, नभए कुल पूजाको दिन जस्तो सुकै काम बिताएर लाई पनि पर सारेर दुई दिन एकछिन सुन्नु है, कुल पूजाको दिन दुई दिन अब हामीले कहिल्यै पनि अन्त यो आफ्नो समय व्यतीत गर्ने छैनौँ। यही कुरा गर्दै आजको यो भान्जा सम्मान कार्यक्रम सम्पन्न भएको जानकारी गराउँछु। जय हो।
जय हो कुलदेवता, जय कुलदेवता।
जय हो, जय हो। ल
टिका
बन्द गर्नु।
भयो भयो भयो।